सामाजिक सञ्जालमा अप्रमाणित खबर प्रकाशमा ल्याउने कन्टेन्ट क्रिएटरहरूलाई एससीपीसीआरको चेतावनी। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिक्किम राज्य बाल अधिकार संरक्षण आयोग एससीपीसीआरले कथित हराएका र अपहरण गरिएका बाल बालिकाहरूको सम्बन्धमा विशेष रूपमा सामाजिक सञ्जालहरूमा भ्रामक खबर फैलाउने कन्टेन्ट क्रिएटरहरूलाई कडा प्रतिक्रिया जनाएको छ। एससीपीसीआरले प्रमाणिकता बिना बाल बालिकाहरू हराएको र अपहरण गरिएको समाचारहरू प्रकाशमा ल्याउने यस्ता कन्टेन्ट क्रिएटरहरू विरुद्ध कानूनी कारबाही गर्ने चेतावनी पनि दिएको छ। एससीपीसीआरकी चेयरपर्सन दीपा खत्रीले आज राजधानीमा आयोजित एक पत्रकार सम्मेलनमा विगत केही दिनदेखि विभिन्न सामाजिक सञ्जालहरूमा नानीहरू हराएको र अपहरण गरिएको समाचारहरू प्रकाशमा आइरहेको बताइन्। उनले यस्ता समाचारहरूका कारण मानिसहरू आतंकित बनिरहेको बताइन्। उनले सामाजिक सञ्जालहरूमा ल्याइएका यस्ता समाचारहरूको वास्तविकतासँग कुनै सम्बन्ध नरहेको र जाँचबुझ नगरी पोस्ट गर्ने काम भइरहेको दावी गरिन्। उनले केही समय अघि पश्चिम बंगालबाट एकजना नानी हराएको कुरालाई आधार बनाएर यस्ता समाचारहरू प्रचार प्रसारमा ल्याउने काम भइरहेको अवगत गराइन्, जबकि सिक्किममा यस्तो स्थिति नरहेको उनले बताइन्। छानबिन नगरी समाचार सम्प्रेषित गरेर नागरिक समाजलाई दिग्भ्रमित गर्ने काम भइरहेको उनले बताइन्। चेयरपर्सन खत्रीले यस्तो काम अब बन्द होस् भन्दै अब उपरान्त यसरी समाचार प्रकाशमा ल्याउने व्यक्तिहरू विरुद्ध कानूनी कारवाही गरिने बताइन्। अर्कोतिर उनले सिक्किममा पनि यस्तो घटना नहोस् भन्न खातिर मातापिताहरू सजग बस्नुपर्छ भनिन्। उनले कहीँ कतै यस्तो घटना घटेको खण्डमा टोल फ्री नम्बर 1098मा सम्पर्क गर्न आह्वान गरिन्। यसैगरी अधिवक्ता एवं एससीपीसीआरका सदस्य अनिश शर्माले कन्टेन्ट क्रिएटरहरूमाथि नानीहरू हराएको र अपहरण गरिएको समाचारहरू जाँच पडताल नगरी प्रकाशमा ल्याइरहेको आरोप लगाए। उनले जुन घटनाको कुनै आधार नै छैन, यस्ता घटनाहरू प्रकाशमा ल्याएर मानिसहरूमा आतंकित फैलाउने काम भइरहेको बताए। उनले यदि यस्तो घटना घटेको छ भने सम्बन्धित निकायमा शिकायत गर्नुपर्छ, तर सामाजिक सञ्जालमा ल्याउनु उचित नरहेको बताए। उनले यस्ता समाचारहरू सम्प्रेषित गर्ने व्यक्तिहरू विरुद्ध सुमोटोको आधारमा कारबाही गर्ने एसबीआरसीलाई अधिकार रहेको जानकारी गराए। उनले अप्रमाणित खबरहरू सामाजिक सञ्जालमा नहाल्न आग्रह पनि गरे। एक प्रश्नको जवाफमा उनले सिक्किममा हराएका बाल बालिकाहरूको मामिला 99% समाधान भइरहेको दावी गरेका छन्। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।